मगाएको थिएन,
हेलो नमस्ते, welcome to our channel. आज चाहिँ हामी मोमो खाने भनेर यहाँ मोमो पार्टी गाइजहरू। यता मेरो माइलो दाइ, यता बुढो, त्यो किमा। हेलो भन गाइजहरू।
यो चाहिँ फ्रिजमा राख्नु कि यतै राख्नु?
सबै आफ्नो आफ्नो डिपार्ट सम्हालौँ है।
खै एउटा खै उयो ल्याउ त।
छुरी, अर्को छुरी त युवराज पनि काट्छ अरे।
अब आँसु झार्दै भयो भने दिनु पऱ्यो नि त।
मोमो खाने पनि त गाह्रो छ यहाँ, आँसु चुहाइ चुहाइ प्याज काट्नुपर्छ।
गाह्रो छ गाह्रो।
यहाँ चाहिँ स्किल, हाम्रो एक मात्र सोल्टीको स्किल हेर्नुहोस् है गाइजहरू।
ए ठाडो खिच्नु, तेर्सो खिच्यो भने चाहिँ राम्रो।
के हो यो चाहिँ? अदुवा लसुनको पेस्ट।
अदुवा लसुनको पेस्ट चाहिँ धनियाँ। मेरो आँखामा आँसु आइसक्यो।
अदुवा लसुनको पेस्ट चाहिँ अलिक कम भयो जस्तो छ हौ, अलिक पिस्नु पर्ने भयो।
म त भोक लाग्यो हौ।
यो बेसार हो?
कुन बेसार छैन क्या यहाँ?
के हो त्यस्तो अनि?
खोर्सानी हो के?
चाहिँ खोइ कुन हो?
मिट मसला यताको होला त, उयो यताको हजुर।
अलि छैन मिट मसला। अब अदुवा लसुन
चिनाउनु भयो कि त्यस्तो? अनि सुरुमा लडेन दाइ चिनाउनु भएको सोल्टी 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 भनेर। अनि काजी दाइ त मैले उहाँहरू दाजु भनेर थाहा थिएन, अस्ति भर्खर थाहा भएको।
अलिक अलिक माड।
कतिको पिरो छ हौ यो खोर्सानी?
फुड उयो जस्तो लागेको थियो, त्यस्तो साह्रो
है, हाम्रो हेड सेफ
अँ आजको।
आजको। म त एक प्लेटभन्दा धेरै खाँदिनँ के।
किन? पहिला हाम्रो घरमा बनाएर खाँदाखेरि मान्छेहरूले 30-40 जनासम्म खान्थ्यो।
गफ चाहिँ दियो है केटोले, यता चाहिँ खान्छ।
हो, फेरि घरमा भनेको अझ कत्रो हुन्छ, होटलको भन्दा ठुल्ठुलो हुन्छ, अत्रो अत्रो बङ्गुरको।
यो त्यत्रो हुन्छ नि।
अनि आम्मा।
सानो मान्छे कामभन्दा धेरै हल्ला गर्छ कि।
कपाल गरेछ जस्तो छ त्यस्तै खिच्नु।
कपाल कोर्दैमा चाहिँ फेरि कस्तो रिस उठ्छ।
फिनिल साङ्गा के यो बोल पेस्ट हालेको है रक्सी
यो हो नि।
12 एरिया।
ओके सिजाक।
ल भयो,
औ सोल्टी सोल्टी नि त चिटिक्क देखियो त यार। ए यो त युट्युबमा हाल्ने क्या त, काट है यो। फेरि
के हुन्छ त त्यो चियाको जिस्किएको
थोरै मात्रै हाल्नु
ए हो, तपाईँ आफै हान्नु, मलाई डर लाग्यो धेरै लाग्यो भने।
ल्याउनु हो, त्यसमा हाल्नु ल भयो।
कहाँ लाग्यो डर?
डर लाग्यो my lord.
डर लाग्यो मलाई।
खोइ फिनिल साङ्गा ल्याइदिएको भने दाइले
हातैले मस्काउने होला नि।
होइन,
अन्त पिरो हुन्छ।
पिरो हुन्छ।
साङ्गल म फिनिल साङ्गा खोइ त
दुईटा।
पिरो नभए पनि त फेरि बेसार त जाँदै जाँदैन नि।
दुइटै ल, एउटामै दुइटै लगाउनु भयो। एउटा त उयो भइहाल्छ, चोकिहाल्छ।
हामीलाई त फेरि गाउँघरमा सुँगुर काटेको अनुभव पनि छ कि, त्यो सुँगुरको बेसार हाल्यो आमा।
एउटा त दुलो परिहाल्छ हौ। एउटा त दुलो परिहाल्छ।
दुइटाले मुछ्नु नि तर दुइटाले मुछ्नु।
दुईवटा
अरू पनि ल्याउनु।
अर्को पनि दुइटा देऊ त।
होइन, ठिक छ, ल एउटाले भए हुन्छ ल।
दुइटै लाउ न। हातै अनि एउटा डोजरको जत्रो छ कोदालो बेला।
हुन्छ हुन्छ, एउटा
हातै अनि एउटा डोजरको जत्रो छ कोदालो बेला। हुन्छ हुन्छ एउटा।
हुन्छ नि त।
खिचिरहेको
अलिक नजिक भनेर क्या मिसेको फेरि।
यत्रो खाइसकिन्छ?
खाएन भने राख्ने अरे डिपमा।
डिपमा राखी छोड्यो अनि पछि निकाल्यो, गिठो ल्यायो, टक्क मोहले खायो।
पछि अनि
ए यसलाई डिपमा राख्दा नि हुन्छ?
होइन बनाएर क्या मोमै बनाएर।
ए मोमो बनाएर
केमा राख्दा पनि केही हुँदैन, 2 दिनसम्म त, 2-3 दिन।
हेर त स्वादिष्ट।
एउटा हातले त्यो सम्म प्लास्टिक होइन।
एउटा हातले प्लास्टिक समाउनु ल।
म पक्रिन्छु छ चाहिँ तिमी खिच न, क्यामेराम्यानहरू राम्रो हो।
मैले म पनि समाउँछु।
तर मलाई बदम चाहिँ मनपर्छ हौ।
निस्किहाल्यो।
बुढी चाहिँ मजाले पाल्ने रहेछ केटोले।
यति मोमो बनाउँदै बुढी चाहिँ राम्रो पल्छ, त्यही मोमोको डल्लोले मात्रै हान्छ।
तर यो बनाएर आधा आधा गर्नुपर्छ।
यस्तो स्ट्रगल भइरहेछ।
यो त्यस्तो नखिच, बसाइ नै मिलेको छैन
यो हो नि त अझ।
हरियो प्याज, हरियो खुर्सानी हाल्ने कि रातै हरियो काट्ने।
हरियो काट्यो भने
हाम्रो चाहिँ अब दोस्रो चरणको
हो, यस्तो चाहिएको के।
दोस्रो चरण सुरु।
यसले बेल्ने मान्छे राख्नु भयो त फेरि के? खै म यो बनाइदिन्छु।
राम्रो मान्छे, राम्री मान्छे, राम्रो मान्छेले बनाउँदैछ।
सुक्खा सुक्खा फेरि भयो।
साङ्गल म टाँसी छैन नि हौ।
सुरुमा पिठो लाउनु न।
सुरुमा हल्का हाल्नु न।
अब हो नि, ए पिठो हाल्नु पर्दैन।
त्यत्रो त हुन्छ होला। होइन, अनि अहिले बनाउँदाखेरि हेरौँ त्यहाँ बेल्दाखेरि।
त्यत्रो त्यत्रो कतिको बाक्लो बनाउने यो?
अहिले पातलै बनाउनु पर्छ।
पातलो बनाउनु पर्छ।
अँ देऊ न यहाँ यो राख्नु के।
त्यो पातलो भयो भने मिठो हुन्छ क्या।
यी ठुलो हुन्छ यो त, पातलो बनाउँदा त।
पातलो बनाउनु।
अँ कहाँ हात लाउँदै झिक्नु त नि,
होइन, नभए यसो काट्नु न अलिक सानो बनाएर।
त्यसलाई पनि ढिलो हुन्छ कि मेरो मोमो।
एकजनाले डल्लो बनाइदिने
आमा त यो डल्लो ठुलो भएन।
है, अलिक ठुलै हुन्छ।
आमा अहिले त गाँस हाल्नु सक्दैन।
यतिको ठिक्क हुन्छ।
अझै बाक्लो छ यो त। यी
यसलाई
त्यही भएर धेरै मान्छे धेरै कुरा भनेर म जानु खोजेको नि हो त।
यस्तो होटलको जस्तो सानो सानो होला सरले।
सानो सानो यस्तो काट्नु त।
पिठो राख्ने हो कि भनेको क्यामेराम्यान हो कि छोड्दैन न आज।
क्यामराम्यानले हात मात्रै चलाउने हो, मुख चलाउने होइन।
लु डल्लो बनाउनु त एकजनाले।
पानी त सँगै जाने हो। हामी त
अनि धेरै मान्छे धेरै कुरा भन्छ।
तिमीहरू अरू चाहिँ होइन, बिहान बिहान रुपी जस्तो नपर चरा
के टोपी भनेको चाहिँ ए पुग्छ
आफू रातभरि घुर्ने अनि
बाघ।
टिस्युले पुछेर तेललाई यही पानी मोमो बनाएर राख्नु न उता भित्रै।
यो उयो
बनाउने चाहिँ दुईजना एक्लै एक्लै त म भ्याउँदिनँ जस्तो छ है यो।
दुईजना चाहिन्छ नि।
त्यही त यहाँ
अनि यो त बियरको बोतल,
छैन बेल्ने।
एकजनाले यो डल्लो बनाइदिनु कि सुई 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 एकजना बेल्ने।
बियरको बोतलले गर न।
यो त सानो पऱ्यो कि फेरि
भयो भयो।
हुन्छ हुन्छ,
कसले बनाउने अब म
बनाउनु बनाउनु न, बनाउनु
सोल्टी बनाउनु
कन्फिडेन्स आएन अरे क्या सम्बन्धीलाई
बनाउनु
यो गोलो अलिक ठिक लागेन मलाई।
अहिले।
हो त। अनि
नाच्नु जान्दैन आघन्टा।
गोलो अरे यो च्याप्टोमा बनाउने त चेप्टोमा पनि बनाइन्छ कस्तोहरू।
बनाउँछ हो।
हर्मान दाइले यतिकै तानेर हातले
कस्तो
अनि हातै
बनाएको देखाएको छु मैले।
हातले हुन्छ।
उहाँ पऱ्यो होटेल व्यवसायी एक्सपर्ट।
अनि म चाहिँ कन्छ अनि यो बेलेर जिन्दगी जीविकोपार्जन
देखिएन हौ अलिक मजाले।
हाल न
गरेको छु र।
तपाईँले हात चाहिँ उल्टो खेलाउनु
मतलब त्यसरी गर्नुहुन्छ भनेको
ए
पर्यो।
झन् उसकै सपोर्ट गरिरहेको छु।
म यस्तै बनाउने हो।
हो वा
यस्तो मात्रै
यतिको
예쁜 사람 예쁘게 मोमो मान्दो रहेछ।
मेरो कपाल यार, कपाल कोर्नुपर्छ, कपाल मारेर कोरेको छैन।
के हुने, हामी यस्तो कटुवा छौँ यी।
लुगाको कुरा गरेर मैले कपालको कुरा गरेको। भुटाले जस्तो बोक्छ जस्तै।
मैले कपालको कुरा गरेको, मैले कटुको कुरा गरेको।
कस्तो सानो निकाल्नु हुँदैछ सानो निकाल्नु हुँदैछ, ठुलो ठुलो।
हजुर,
तिमी डल्लो बनाउँछ कि लाम्चो?
मैले
वाउ, हाम्रो त कस्तो डिफ्रेन्ट दुईजनाको है।
डल्लो पनि बनाउँछु ल।
यो त धेरै सानो भयो कि फेरि।
तर यो त कस्तो डिफ्रेन्ट क्या हेर्नु नि।
अलि सानो
छ्या
이거 안 돼. 이거 छोरा।
डल्लो फेरि बनाएको।
हो हो, डल्लो चाहिँ ठिक हुन्छ कि कुप्पो कुप्पो
पिठो चाहिँ धेरै नहाल्नु न।
अँ, म त डम्प्लिङै मनपर्छ तर म त।
ए हुन्छ,
तर मलाई चाहिँ डम्प्लिङै मन पर्ने क्या, किन हो?
सुपको लागि।
अस्ति त खतरा भिडियो बनाएको थियो।
ए जान्दो रहेछ त।
धरानको एउटा दाइले काठमाडौँमा अहिले भर्खर खोलेको रहेछ।
मोमो पस्छ।
हजुर, मोमो अनि यो सुपहरू के पाउने यो।
मोमो
खाँदै गर्नुपर्छ हौ, तातो तातो खाने हो क्या।
अनि त्यही त गर्ने हो।
कसले साङ्गेलले बनाएको?
साङ्गेलमा पनि राम्रो बनाउँदो रहेछ।
बनाउँछ तर अब त्यो धेरै ठुलो भयो क्या राम्रो।
यो त बाक्लो भयो जस्तो छ।
सोल्टिनी र सबै होटल शेर्पा शेर्पा नि पर्दैदेखि चिनिहाल्छ।
हाल्दै बनाउँदै टिप्टिन पनि छ हौ।
अँ है,
नखिच न श्री, थोपडै मात्रै खिचेपछि क्या।
तिमीलाई टी मोमो चाहिँ बनाउनु आउँदैन?
तिम्रो खिचेको होइन त।
साङ्गेलमा त्यो चाहिँ मिठो हुन्छ क्या।
मलाई टिम मोमो बनाउन आउँदैन।
प्लेट
मान्छे धेरै भने काममा धेरै हल्ला हुन्छ भनेको यहाँ हेर्नुहोस् एक्जाम्पल गाइज।
सृजन, सेतो प्लेट सानो रबरको छ नि, हो त ल्याउ त तेल लगाउनुलाई।
दुई पो भइसकेको छ है आज त।
तर केही छैन, रमाइलो।
श्री छाङ्गप देऊ त श्री।
यहाँ हल्ला यति धेरै गाई।
पैसा बचाउ अभियान है गाइस, यो बिहान बेलुकाको एकैचोटि खाने हो।
अँ हजुर, फिमेल छाङ्गप देऊ त। त्यो छाङ्गप त
त पानी धेरै हालिसक्यो, सिरियलले कम गर्नु पर्छ, अलिक उम्लोस् मजाले पहिले मासु र बास्ना आउँछ।
अहिले त्यो मोमोमा सबै लाग्छ फेरि उम्लिनु।
नभए त्यो लाग्छ।
एउटा दियो भने चाहिँ दुइटै दियो।
के त्यहाँ कसैलाई
कस्तो मजाले यस्तो
तिमीले बनाएको
त्यही भएर यस्तो गयो, त्यो चुच्चो चाहिँ हेर न।
मेरो त यस
चाहिँदैन।
होइन, सोल्टीले बनाउनु भयो, कस्तो
किन चाहियो यो चाहिँ?
त्यो तेल लगाउनु
मैले बनाउँछु।
ल खुसी हो।
हेर्न कस्तो मजाले त्यसको चुच्चो नि।
चुच्चो तिमीलाई भरे चुचो चुच्चो
तर उसको मोमोको डिजाइन चाहिँ यस्तो गरेर घुमेर जाँदैछ मजाले।
अँ, त्यही त घुमेर गएको।
भरे मन्दिरबाट चाहिँ चुच्चो मात्रै दिने।
चेली माइती बेल्ने, उहाँ पार्टनर दुईजना, म बनाउने। लाइफमा पनि पार्टनर बनाऊ भनेको यार मान्दैन खाइछ।
यहाँ पनि पार्टनर भइरहेको छ।
दिएको हौ।
लाइफमा पार्टनर भनेपछि के को पार्टनर हुन्छ लाइफमा पार्टनर? दुइटै सिङ्गल हो, प्योर प्योर सिङ्गल।
डान्स पार्टनर यसो गरेको खालि
सानो भयो कि ठुलो भयो भन्नु त?
त्यो हो, त्यो कत्रो कत्रो हो त्यो चाहिँ।
छिटो मोमो खाइसकेर घुम्न जानुपर्छ गाइजहरू।
भने
कति रहरलाई जहिले निन्द्रा लाग्छ भने अरे घुम्न चाहिँ के।
घुम्ने भएपछि जग्गा चल्छ नि त।
जहिले घुम्नु चाहिँ पर्दैन नि, यत्रो कति ठाउँ छ, हामी चाहिँ जहिले रुमभित्र बसेर
म चाहिँ सुत्छु तपाईँहरू चाहिँ होइन हेर्नुहुन्छ।
तर मलाई चाहिँ यहाँ आएपछि बाहिर निस्किनु पर्दैन, उसलाई चाहिँ सुत्नु मन लाग्छ यहाँ आएपछि।
के अरे खेलिराख्नु मनपर्छ भनौँ।
होइन, मलाई चाहिँ निस्किन मन एकदमै एकदम ब्रदरहरू एकदम फेमस भइसक्यो भन्न खोजेको क्या।
बिजनेसम्यानहरू सबै सबै।
अब पछि खोलेपछि हुन्छ भनेको,
पहिला बस पार्कमा त फेमसै बनाइसकेको थियौँ।
बेच्छ नि गाई। अहिले त शानदार मोमो भएर
अब पछि छोड्नु भयो।
बस पार्क
फेमस भने है।
हजुर, यता नयाँ बस पार्क के बेजी मलको अगाडि
खोइ डल्लो
नयाँ बस पार्नु थियो कि
पट्टि।
उ त्यसो
शानदार त कस्तो फेमस रहेछ है काठमाडौँमा, शानदार मोमो
ल
के
पसल।
मैले
के त्यो मोमो पसल हो?
थकाले गएको
कहाँ हो त्यसको मेन चाहिँ?
ए कता कता छ, कता कता।
मेन चाहिँ के मेन हुन्छ नि त एउटा।
पहिला कोटेश्वरमा होला नि शानदारको मेन होइन? मैले त त्यहीँ मात्रै सुने अब पहिला पहिला।
होइन, म त पहिलोचोटि सुन्दैछु।
खोइ अर्को भाँडाहरू के छ अब?
अब छैन,
छैन।
ऊ खोइ सिर्दन
एउटा के उमा राखौँ न, उ त्यस्तो प्लेटतिर
उता
भइसक्यो यी।
अब बसाउ।
हल्का तेल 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 दल्नुपर्छ त्यसको।
पानी धेर उम्ल्यो तर
उम्लेको छैन अझै?
त्यो पानीको त्यो मतलब त्यो मासुको पहिले सुमको फिज आउँछ नि, मैले जाओस् अनि यो हाल्दा ठ्याक्कै बास्ना माथि आउँछ भन्नु खोजेर कि
हालिदिउँ फिस।
आयो त फिस
फिज आयो। त्यो फिज चाहिँ किनभने त्यो हड्डीहरूको त फिज आउँछ नि।
डाडुले बिस्तारै खान्छ, बिस्तारै खान्छ त।
अँ बिस्तारै गर।
त्यो जुन त्यहाँ चाहिँ तेल दल्नुपर्छ त्यो राख्दा मोमो।
अब उतापट्टि ऊ पार्टनरलाई भनौँ न, पार्टनर उता हो।
यहाँ
पार्टनरलाई के को पार्टनर खास?
अँ
डान्स पार्टनर हौ।
तेल नानी
खै उसले नै पार्टनर भनेर सुरु गरेको हो, मेरो पार्टनर मेरो पार्टनर।
तर डान्स त्यो त अनि डान्स पार्टनर हो भने त अनि
लाइफ पार्टनर बन्ने ए
लाइफ पार्टनर भन्दा चाहिँ के हुन्छ र?
ए अर्कोपल्ट फेरि डान्स सिक्नुपर्छ।
मोमो खानेपछि चुप लागेर कसको अब
लाइफ पार्टनर भएको
म भरे त सोलो डान्स हान्छु म, हो कसम।
तिमीहरूकै बिहेमा श्रीधरले सोह्र डान्स हान्छ अरे होइन?
अस्ति मलाई कन्फिडेन्स आइसकेको छ।
त्यहाँ कोही चाहिँ त्यहाँ
उल्टी सुल्टी हानिदिन्छु म, उल्टी सुल्टी हानिदिन्छु।
धेरै पाएको छ कि त्यो बेलामा।
कसले? तिमीले?
कसले? तिमीले?
के छ विचार पार गाइजहरू?
यो कुरा रेकर्ड गरेर
हेरेको रहेछ, उल्टी सुल्टी हान्छ अरे।
गाली दिन्छ कि।
श्रीधन के गर्ने दुईजना बिहे भयो भने के गर्ने भन त?
हानमारी बङ्गुर
अनि हाम्रोहरूको लु हानमारी बङ्गुर भनेर कति हजारको? नेपाल 30,000 भन्दा बढी पर्छ।
हानमारी बङ्गुर कोरियामा चाहिँ कति पर्छ फिस छ किलो
अँ महँगो पर्छ नि, यो 6-7 लाखभन्दा बढी पर्छ कोरियामा हानमारी त।
ओइ गाईको त नि 20-30 लाख पऱ्यो त नि
महँगो परिहाल्छ
20-30 लाख
वोन क्या।
मात्रै,
अब हामी त यहाँ कोरियनको हो नि त भन्छ नि। त्यही त
त्यति मात्रै हो।
नेपाली 2-3 लाख गाईको महँगो भएन है।
कहाँ 2-3 लाख
ए
नेपाली 2-3 लाख कति त?
होइन, नेपाली 10 लाखभन्दा माथि पर्छ एउटा गाई त।
मासु
ओइ अनि त्यो
एउटा
कस्तो
गाईको मासु बेचेर कति पैसा आउँछ त
गाईको आएको कस्तो किस्सा।
कस्तो महँगो हुन्छ त्यसको मासु, रातो मासु।
भिडियो हेरेको छ नि टिकटकमा, 23 महिना पालेर कति नेपाली 13 लाख जतिमा बेच्छ भनेर हालेको।
तर हो। अनि त्यो गाईको मासुको चाहिँ किन टिकटक हेर्नु त्यस्तो डर लाग्दो।
सबैले त एक्लैले भ्याइदिनु हुँदो रहेछ दुईजनाको त।
सबैले बनाउनु
होइन, पहिला छिटो बन्यो नि त आज भोलि।
अनि त्यो स्ल्यास गरेको मासु हेर न,
यहाँ दोग्ला हो।
अँ अलिकति सर नि तिमी पार्टनर छेउमा सर्दा केही फरक पर्छ सर के त्यति साह्रो
200 गुणको मासुको। अनि
1 लाख पर्ने
बोली उ नै हो कि के हो?
1 लाख
यो मोमोको जस्तो यो 5-6 पिसलाई अनि 25-30 हजार पर्छ।
त्यस्तो होइन, अलिक ऊ भएरै भनेको
अब यहाँ हाम्रो हेर कति हजार सामान गएको छ, उनीहरूले कति पैसा कमाउँछ होटेलवालाले होइन? अब हाम्रो यहाँको खायो भने कति नै, बाहिर गएर खायो भने एक प्लेटकै
तल 3 नम्बर रोड लगेर बेचौँ 20,000 प्लेट।
अझ
त्यो मुभीवाला गर्दा चाहिँ बेच्दा हुँदैछ हो त्यो के अरे
हेर हेर यहाँ
जाने हो मन्दिपा?
मुमीवाला बेच्दा
कन्सर्टतिर चाहिँ अब हो
कन्सर्टतिर चाहिँ
ए भरे डान्स पार्टी छ होइन,
छ
लगेर जाउँ
जान्न
बेच्न जाऊ रे क्या।
बेच्नु भनेको
त्यहाँ त अब अहिले दिन्छ, अब त्यही बेला भन्नु अलिक अगाडि भन्नुपर्छ। खतरा कमाइन्छ नि तर
सिरियस सोचिहालेँ,
होइन के, त्यहाँभित्र जानु पर्दैन, बाहिरै बस्ने।
सिरियस सोचेँ।
खतरै कमाइन्थ्यो होला तर
भित्र जाँदा अनि के भयो?
भित्र सबै चिनेको त नि हाम्रो खबर।
हामी नजाने भित्र, बाहिरै खेल्ने व्यापार गरिदिने।
पुलिसले लखाटिरहेले।
अनि बाहिर के खान्छ उनीहरूले, भित्र रक्सी खाने सित होइन, ए खाँदैन भने
सितन पनि बनाइहाल्नु मन्दिपा चटपटे
हामीलाई छुट्टै उदिने हो कि भन्ने हो कि।
सितन चाहिँ यहाँबाट लगेर जाऊ है भन्ने नि भित्र।
अनि त्यो के त थाहा छ लिम्बूहरूकोमा मतलब को स्टुडेन्ट भाइहरूले गएको डान्स पार्टीमा के त नि मोमो कति बिक्री भयो नि तिनीहरूको।
मोमो मात्र समोसा के के थियो त सेप।
अँ तिमीहरू चटपटे बनाउने होइन,
हामी पछि लिन गएको त थिएन।
कहाँ हालेन?
त्यो लिम्बूहरूको उनीहरू चटपटे बनाउनु
खाएन केही पनि हामीले त।
यसो त्यो कसैलाई कसैलाई ल ल गाइस
बङ्गुरको मोमो धेरै पछाडि खाइयो नि त अनि।
मोमो देखा मोमो
टेस्ट पहिले यो खाऊँ ल, हाम्रो मोमो एक लट पाकिसक्यो।
हिजो अस्ति नेपाल जाँदाखेरि खाइयो, त्यस पछाडि
ल ह्याप्पी विकेन्ड गाइस।
साकेला पनि हो हाम्रो।
ह्याप्पी मोमो डे पनि हो।
ह्याप्पी बुद्ध जयन्ती।
ल मोमो चाखौँ न हामी तिनजना, तपाईँ तिनजना मात्रै हो।
ह्याप्पी बुद्ध जयन्ती।
ल लिम बास लिउ, बाइट लिउ,
मन्दिर यता आउनु तिमी त्यो यो कहाँ राख्नु बिचमा राखेर
अनि हामीलाई चाहिँ डुबानवाला मात्रै दिने है मोमो।
अन्त म त एउटा यहाँको एक्सचेन्ज
खाऊ न हौ। आइ झन् टिप न, झन् डुबानको नि मिठो छ त मासुको झोल त। ल जुसी छ, कस्तो मिठो छ
ओहो तातो होला है।
सबैको रियाक्सन यता
मन्दिपा, कस्तो यता मिठो छ?
लु म त होटलमा खान्न होला।
कहिल्यै मोमो नखाने मान्छेले मिठो छ भनेपछि मिठो छ के हो?
साङ्गे पकाएर
म होटलमा खान्न है अब।
मिठो छ। ल लिनु न सबैलाई त लास्टमा तपाईँ चाहिँ हाम्रो रियाक्सन लिनुपर्ने खासमा।
दामी।
लु लु
फ्लेभर कस्तो घुलेर आएको।
कस्तो तातो त भने।
ल तपाईँ हाम्रो रियाक्सन लिनु, हामी खाने, तपाईँ कुक मान्छे त लास्टमा हो नि, त्यही हातले छेर्ला भिडियो सबै
दामी।
लु त जुनलले अब कस्तो भएछ त,
म लिन्छु। भन्नुभयो मेरो माइला दाइको है।
खाइसक्यो
कस्तो छ त?
चबाएकै छैन।
त्यही त।
होइन फ्लेभर
धेरै तातो भएर अलिक टेस्ट उ गर्नुलाई भयो होला क्या,
त्यो जुसी ठ्याक्क जुसीको भित्र आयो, कस्तो दामी जुसी नि, कस्तो त्यही भएर मिठो।
स्मेल।
होइन, यो झन् उमा चोलेको।
जयको लिनु अब जय
बाढीवाला होइन।
जयलाई सोध्नु त ल कस्तो लाग्यो?
ल
मुखले भन्दा पहिला नाकले खाने, नाकको स्मेल यस्तो दामी टेस्ट पनि।
होइन कि ठ्याक्क मैले त जुसी ठ्याक्क पऱ्यो, कस्तो दामी के खै ल्याउनु तर दामी भयो। है तपाईँ खानु अब।
सेफको रियाक्सन यो।
अब मेरो है त एउटा अब बङ्गुरको मोमो।
अब तपाईँले बनाउनु खोजेको मिट भयो कि भएन होइन?
ल
ल भयो, पहिले जस्तै मिठो भयो कि के पुगेन कि?
अलिक मैले सोचे जस्तो भएन भन्नु मेरो।
होइन उयो चाहिँ हो अलिक जुसी मजाले नेपालको जस्तो चाहिँ आउँदैन, नआएको मात्रै हो।
बोसो अलिक कम भएन।
एक्ज्याक्टली किमा चाहिँ अलिक सुक्खा सुक्खा जस्तो टाइपको भयो।
अँ त्यो उयो भएर क्या बोसो कम भयो।
तर हामीलाई मलाई मिठो लाग्यो, दामी लाग्यो,
तर अहिलेसम्म खाएकोमा कोरिया
दामी। ल छेगो दामी दामी सबैजना होइन। ल धन्यवाद।
मेरो पर्स कहाँ थियो?
ल मलाई
के पैसा दिने
लोटो
बडीहरू एकदम दुख्छ अरे नि त।
ल गाइस फाइनली हाम्रो मोमो बनाउन सक्यो।
जिउ फुल्लिन्छ, मुख सुन्निन्छ, लास्टै डेन्जर रोग हो नि त।
कति भान भन्छ कति भान खाँदै पकाउँदै। उता चाहिँ म के
आजीवन औषधि खानुपर्ने। बात त त्यस्तो नगर्नु।
ल फाइनली दामी खान्छ नि यहाँ।
यो मजाले ल्याउ न जुम गरेर।
यो
अलिक उयो कोल्ड ड्रिङ्क नजिक लाउनु त।
यो चाहिँ सुप, हड्डीको सुप।
सबैले मोमो खिच्दा म चाहिँ हड्डी खिच्नु पऱ्यो,
हो त्यहाँदेखि
जाडोमा हड्डीको सुप खाएको भनेर।
ओ त्यो माथिको चम्चाहरू निकाल न।
उता माथि मन्दिरमा
आए
अचारमा छ चम्चा।
बियर पनि यहाँ राखेर खिच्नु पऱ्यो।
मोमो त्यत्रो मोमो भन्दा पनि भात छ, भातै भएपछि त्यस्तो हुन्छ गाह्रो।
यो एकछिन काम गर्नु न, अहिले भर्खर त मुनि सबै।
अब चाहिँ मोमोसम्म खाइसकेर कफी खानलाई त्यो डाँडा उकालो जाँदै गरेको। यहाँ र हल्ला बच्चाहरू यस्तो हल्ला गर्दै हिँड्दैछ। पाटो घटाएन अनि कस्तो ठिक्क भएको ल त्यो प्यान्ट है।
ए यो लेन्थ पनि ठिक छ नि।
अँ अहिले भर्खर अँ लेनमा सबै ठिक्क उसलाई लङ हुन्छ, प्यान्ट कस्तो ठिक्क कस्तो राम्रो देखेको।
यो यसको लेन्थ ठिकै छ है।
अँ ए तिमीहरूकै यसो हुन्छ कोरियनहरूको, हामीलाई चाहिँ अलिक लामो हुन्छ। फेरि लास्ट त मलाई कुनै पनि हुँदै हुँदैन, त्यही पनि दिएको बेला बोकेर आउनुपर्छ कि लुगाहरू नभए पनि साथीभाइलाई हुन्छ।
यो पेटमा पनि धेरै टाइट छैन कि हो नि। मैले भनेन काममा
भिडियोमा छ हामी चाहिँ यहाँबाट हिँड्दै हिँड्दै कहाँ हो माथिको त्यो घर बाटोमा जाने कफी खान एक राउन्ड।
के नमिल्ने हो?
अस्ति हामीले यहाँ माथि खाएको सँगैमा मिठो छ है, उयो माथि खाएको हामीले अस्ति हर्समा। तर भ्यूहरू चाहिँ बस्न रमाइलो।
लास्ट टाइम हामी गएको उहाँ हो नि, उ त्यो होइन,
अँ त्यही त जाने, अँ त्यही जाने अब हिँड्दै हिँड्दै, अँ हिँड्दै हिँड्दै जाने त अनि भनेको अहिले यस्तो घुमेर त्यस।
त्यहीँ जाने। त्यो वालामा होइन नमिठो भएको नि, अर्कोमा त्यो सिधै वानवालामा होइन गएको छैन।
अँ तर पल्लोमा जाने कि खाना छ। अँ तर त्यहाँ गएको छैन होइन तिमी? अँ म तिमी त्यहाँसम्म गएको छैन है?
अनि त्यहाँ नजाउँ भन्दाखेरि गइसक्यो माथि ट्राई गरौँ।
ए यस्तो त्यही भिडियो बनाउँदै गएको थियो।
अनि यहाँबाट चाहिँ टाढो पर्छ होला कि यस्तो
छैन नि, हिँड्दै एकैछिन पुग्छ।
तर यहाँ चाहिँ सिधा सिधै उताको चाहिँ लास्टै उकालो है।
अँ म सिजर पेपर र कहाँ खेल्ने भने तिमीलाई अहिले देखाउँछु ल, त्यो बाटो हुन्छ नि। माथि कस्तो रमाइलो हुन्छ खानेकुरा बोकेर आएर। कस्तो हाई हौ फ्रेसमा नि यस्तो
अनि पानी कफी कफी ए सरी कफी त्यहाँ केक किनेर ल्याएर गरौँ नि त अनि है। केकहरू पनि गर्छ, सिम्पल सिम्पल पनि गर्छ कि थोरै खाना बनाएर त।
कहाँ
म त यति धेरै धेरै चाहिँदैन कि।
सिजर पेपर अहिले त कुन पेटमा खाने?
होइन, हामी यता बस्छौँ, तिमीहरू रकको सिजर गर, कुद्याउ, हामी पुक्का हान्छौँ।
अझै
त्यो पनि एउटै छ नि, यता पुक्का हान्ने, जसले जो गरेर आउँछ त्यसलाई पुक्का हानिदिन्छ।
ओए
अनि
खानेकुरा पो खाने भनेको पुक्का खाने कसले भनेको छ?
तिनजना केटाले पुक्का ट्याक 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 दिने।
भोलि त यत्रो सुनेर साजाङ के भन्ने पुक्का मक्को वास्छ अनि।
गेम खेलेर
अँ, सायनले त मको सिकाऊ भन्ने अनि दिने।
अँ
सिक्न नबुझेर ने भन्छ होला नि।
न ऐसा ऐसा ना थाङजाङ नरा भनेर फेरि हो तर खेल्नु मजा आउँछ कि है।
ए कति टिकटक बनाएको है यो होइन, अझै मासतिर नि कति राम्रो छ। त्यो यहाँ कुद्दै यहाँ कुद्दै अरे खानेर प्र्याक्टिस गरेको अरे त्यो।
डिस्टेन्स पनि
अझै माथितिर छ कि राम्रो राम्रो, आउ न। कस्तो आँखा चिल्लायो।
ऐ उता जाउँ, डिस्टेन्स ठ्याक्क छ कि दामी
माथितिर छ कि अझै राम्रो राम्रो, आउ न। तिमीलाई मैले भनेको ठाउँ चाहिँ कहाँ भने म देखाउँछु अहिले।
कि यहाँ कि यहाँ नि दामी छ, यहाँबाट पनि डिस्टेन्स ठ्याक्कै त्यो रुखसम्म के।
अलिकति उकालो जस्तो भने स्यास्या हुन्छ कि, अलिकति उकालो जस्तो भने स्यास्या हुन्छ माथि।
त्यो काकावाला बच्चा छ नि है, दाइ पो भन्छ मलाई, काका हो नि भनेर।
हँ थाहा छैन त्यो त। हामी यस्तो राम्रो ठाउँमा हामी के गरे हिँड्दैछौँ।
खै त दुईजना फोटो खिचेको चाहिँ पो,
हावा फ्रेस नै छ। यहाँदेखि उता जाँदा सिधा न त जङ्गल जाँदा कस्तो राम्रो छ। यहाँदेखि ओह्रालो गयो भने त्यहाँदेखि माथि निस्किन्छ। अस्ति हामी त्यतै गएको फुल खिच्नु।
दुईजना होइन फोटो खिचेर आएकै छैन।
छोड जाऊँ, तिनीहरू आउँछ बिस्तारै। तर कस्तो राम्रो यस्तो हरियोहरूमा हेर्नु अझ बेलुका।
अझ खास खाली खुट्टा हिँड्यो भने यस्तो घाँसपातमा त दुबोहरूमा क्या
अनि टुटी खानु दुबो रोप्दैछ अरे त।
कस्तो यस्तो
यहाँ चाहिँ टोइलेट पनि छ होइन, यहाँ माथि पनि छ कि त्यहाँ टोइलेट यहाँ खेलेर।
क्लाउडमा चढे जस्तो भएन, बादल यहीँ नजिक नजिक जस्तो है, आकाशै नजिक क्या।
हँ किन त्यताबाट त कस्तो राम्रो छैन।
खोइ भयो, अन गऱ्यौ?
बुढो के गर्ने अरे?
उहिले गरेको सुनाएको के उसको पास्ट एक्सपिरियन्स दिइरहेको थिएँ।
त्यसो त गरेन यार, बाहिर बाहिर गएर अरू छ क्या बुढो।
के थाहा तिमीलाई गरे
गरेको
गरे
टिकटक बनाऊँ न, कुन फुल टिप्नु।
उताबाट जाऊ,
अब मान्छे पाला टिकटकको लागि यहाँ भ्यू चाहिँ दामी छ है।
यहाँ यस्तो राम्रो ठाउँ।
ए हामी तिमीहरूको नाच्ने अब त्यो
अब यहाँ सिजर पेपर खेलेर कुन यसलाई हेर्दै रात पऱ्यो।
पहिरो गयो
अब हामी जङ्गलै जङ्गल जाँदैछौँ। टिकटक बनायो नाचो गएछ यहाँ टिकटकै टिकटक।
चिसो लाग्दैछ कि
यहाँ कहाँबाट छ झर्ने हो त ओह्रालो, ओह्रालो झर्ने अनि करोडपति हुनु जाने हो गाइस, करोडपति। यताबाट गयो भने चाहिँ कहाँ निस्किन्छ थाहा भएन। करोडपति के के गीत तिनीहरूले सुन्छन् हौ, मेरो कपिराइट गरिदिन्छ होला यिनीहरूको बिउले। यहाँबाट ओह्रालो झऱ्यो भने पार्क छ त बाटो, बाघ यहाँबाट ओह्रालो।
बाटो छ त झर्ने। खोइ
ए यहाँ बुढा कहाँनिर थियो नि यहाँ झर्ने अस्ति हामी आएको।
बन्द गरिसक्यो त।
हँ कहाँ बन्द बन्द रहेछ त बाटो।
उता थियो भन्नु।
यहाँ एक्सर्साइज गर्दा हुन्छ हेर केटा, जिम गरेर यहाँ गाइस। यो बाटो कहाँ हेर्छ, कहाँ पुग्छ रहेछ?
हामी हिजो कस्तो बोलेको, हामी हिजो
तिमीसँग बोल्न मानिरहेको छैन लेखा है त,
यहाँ साली बेना
बोलेको।
लेखा बोल्न मानिरहेको छैन है, भरे भोलि पर्सि आएपछि एकदम दनक दिनुपर्छ।
कस्तो हल।
म त झन् हो हुँदो रहेछ।
ल आजको लागि यति नै guys, thank you for watching our channel.
ल अब हामी
के गर्ने
ल, हामी धन्य पनि जाँदैछौँ है।
धन्य मान्न गएको, धन्य मान्न गएको।
ह्याप्पी लाई।
ल ह्याप्पी बुद्ध जयन्ती, ह्याप्पी साकेला।
मन परेमा लाइक सब्सक्राइब सेयर चाहिँ कसले गर्छ?
भिडियो मन परेमा like, share and subscribe to our
happy Sakela, happy Sakela.
आमा।
channel. Bye bye.
भरे।